जे हुनु यही मनभित्र छ।
म डल्लुलाई बिहा गर्छु भनेको हो कि तँ आफै बिहा गर्छु भनेको हो?
ए होइन, मैले आमालाई मागेर चाँदी मागेर चाहिँ यसमा मेरोमा थपेको।
ह्यान्डमेड हो यो चाहिँ फेरि कम्पनी यहीँ बनाएको।
ह्यान्डमेड।
हेरिदिनुहोस्।
सब्सक्राइब गरिदिनुहोस् है। छोडेर जाने माया थियो न। पसिना लगाउनु पनि है। कस्तो भइरहेको रहेछ अरे?
छिलेको बोका जस्तै।
छिलेको बोका पो न। कस्तो गरममा कुद्दैछ केटाहरू। अन्त कञ्चना 4मा रिलिज हुने भूत यहीँ ठिकै हुनुहुन्छ। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भने। र फर्स्ट अफ अल सबैजनालाई बिग बिग गुड मर्निङ र साथसाथै धेरै धेरै माया।
फुलचिन चाहिँ। Good morning, good morning, good morning.
ल आन्टी गुड मर्निङ भनिदिनु पऱ्यो। अन्त मजा यहाँनिर कस्तो अब तपाईँलाई कस्तो भयो यहाँनिर हाम्रो रुममा अलिक एक्सपिरियन्स भनिदिनुहोस् न।
मजा आयो, एकदमै दामी दामी दामी,
हिजो बेलुका चाहिँ मैले देखाउनु चाहिँ देखाइनँ, बट हामीले यहाँनिर मासु अनि पनिरहरू पकाएर खायौँ है, एकदमै मिठो। अब आन्टीहरू पनि जानु आँट्नु भएको छ, के गर्नु अब रोक्नु पनि सकिँदैन।
मिठो, दामी। अनि रोक्नु सकिँदैन, काम छ हो।
मिठाई किनेर पठाइदिनु ल।
हुन्छ।
ए तर दिदीहरू पनि आज त तल जान्छ भन्दै थियो। सो गाइज हजुर ए हजुर हामी भएछ भोलि जान्छ होला हौ आन्टी। एक दुईवटा काम छ कि आज चाहिँ यहाँबाट 12 माइल जाउँ भनेको गाइज कि अर्पण दा अलिक बिमारी हुनुहुन्छ अस्तिदेखि हेर्नु जाउँ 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 हेर्नु भन्दा पनि गएर सल्लाह गर्नु छ थुप्रो। एक दुईवटा सानो सानो बिजनेस स्टार्ट गर्ने के भन्दै थियो, लाइक बेलुका इफ भएछ भन्छु न। अब अहिले नै के अब बिहा गर्नु अगाडि के कुकुरो बुन्नु भन्ला जस्तो क्या, त्यस्तो कुरा नगरौँ। अन्त म तपाईँहरूलाई भन्छु नि इफ अब जे कुरा पनि भनिरहेको हुन्छु होइन, अन्त त्यो पनि भन्छु तपाईँहरूलाई है। अन्त ऊ यताबाट सुले थियो आन्टीले त्योबाट फ्याँकिदिनु भएछ कहाँ,
चुली पनि फ्याँक्नु
सट्टै टिप्दै त आन्टीले त। अन्त
मजाले पक्कै टिपेर हो।
कत्रो हक्छ हौ कुखुराहरूले पनि आमामा। ल गाइस गुड मर्निङ, डल्लो गुड मर्निङ
एक पातमै
Good morning. Good morning दा।
बहिनी, हेलो।
Good morning.
अनि यो बहिनी पनि आइरहेको छ आज। तपाईँहरूले यहाँ रुममा नयाँ मान्छे देखेको को हो भनेर भन्नुहुन्छ र ऊ चाहिँ हाम्रो त मामाको छोरी गिटार्मीको यहाँ माथि बस्दो रहेछ। अन्त जस बहिनीको पनि युट्युब च्यानल चाहिँ गाइस लु देखाइदेऊ त, तिम्रो पनि यहाँ युट्युब च्यानल, बहिनीको पनि युट्युब च्यानल छ, यसो गएर सब्सक्राइब गरिदिनुहोस्। यहाँनिर हेर्नै नुरजोङ लेप्चा रहेछ, अहिले 72 सब्सक्राइबर पुगेको रहेछ। बहिनीले भर्खरै मात्रै यहाँनिर ऊ खोला गएको भ्लग हालेको छ, कलेजबाट खोला लगेको रहेछ बहिनीहरूलाई भ्लग हालेको छ। अन्त हेरिदिनुहोस्, तिमी पनि भन्दैन हेरिदिनुहोस् भनेर भन्थ्यौ यहाँनिर।
हेरिदिनुहोस्।
सब्सक्राइब गरिदिनुहोस् है, लाइक सेयर कमेन्ट सबै गरिदिनुहोस् है।
हजुर।
अन्त आज दिदी र डल्लु तिनजना चाहिँ ऊ यो लम्बु बहिनी छ नि, देख्दैछ नि, उसको घर जान आँटेको रहेछ हो। अन्त हामीलाई त नलाने अरे केही छैन,
लाँदैन नि।
लुगा धुनु मात्रै गएको अरे पानी नभएर। यहाँनिर आज चाहिँ के के पाएछ भन्दाखेरि सिबी। ओ यसलाई के भन्छ अरे डल्लु? बक बक अरे के भयो अरे यो?
बक्ला।
बकुला अरे। यो सिबी जस्तो दाना हुँदो रहेछ यत्रो यत्रो हो। अन्त त्यस यो छ माम गिलो रोटी, उसलाई त बिहान त चाहिन्छै चाहिन्छ, नभए त काम गर्नु सक्दैन।
होइन ल साथी।
त्यहाँदेखि बिस्किट जुस। अनि यहाँनिर चाहिँ हिजो आन्टीले हामीलाई यहाँ तित्तिरीको अचार ल्याइदिनु भयो। आन्टी यो घरमै बनाएको हो?
क्या हो?
क्या मिठो क्या मिठो थियो यो, कसम दामी छ। तित्तिरीको अचार ल्याइदिनु भएको थियो नि त आन्टीले। त्यस्तै छ, अरू रुममा केही अपडेट छैन। अनि यहाँनिर चामल ग्यासहरू सबै फिक्स गरिसक्यौँ हामीले हो। छोडेर जाने मायाको आँखामा एउटा चित्र छ, देखाउनु बाहिर कसरी, जे हुनु यही मनभित्र छ। यसरी गर्नुपर्छ नि त डान्स चाहिँ। लु डल्लु लु तिमी छोडेर जाने माया छिरो न। लु बहिनी तिमी
ऊ बाहिर जाँदैन।
ल छोडेर जाने।
म त गर्दिनँ।
के साह्रो क्युट हो है डल्ली त।
छ्या।
डल्लीलाई बिहा गर्छु भन्ने यहाँ थुप्रो कमेन्ट आइरहेको छ हो, लगिहाल म डल्लुलाई बिहा गर्छु, म डल्लुलाई बिहा गर्छु भन्छ।
अहिले फेरि के भन् कि
अन्त औ गर्छौ तिमी?
म डल्लुलाई बिहा गर्छु भनेको हो कि तँ आफै बिहा गर्छु भनेको हो?
ए होइन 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 त्यस्तो होइन डल्लु, म त तपाईँलाई होइन यहाँ देखाइ पनि दिनु सक्छु नि, यहाँ फोनमै छ नि, त्यस्तो नभन्नु नि आन्टी।
फाल्सी कुरा त जानिँदैन होइन।
गुड मर्निङ the.
यसले फाल्सी कुरा बुढा बोल्दैछ।
होइन त्यस्तो होइन, आन्टीले हावाको कुरा गर्दैछ। अन्त सुबोध पनि के भन्छ यहाँ माथि घर गइरहेको छ एकछिन, त्यसको बोजूको काम परेर के भन्छ ब्याङ्कमा काम रहेछ र चाहिँ त्यो एकछिन गएर सघाइदिनु पर्ने भएर गयो। भाइ पनि यता कम्प्युटर क्लास गइरहेछ। अनि अब के दिदीहरू पनि रेडी सेडी भएर जान्छ होला उनीहरू यहाँ बजारमा गएर हिजो काम अलिक अधुरो छ होइन, अनि त्यो कामहरू गरेर चाहिँ दिदीहरू, दिदी डल्लो बुधुमित चाहिँ तल जान्छु भन्दै थियो। बुधुमितकोमा गएर अब लुगाहरू धोएर के के गर्ने, खोलाहरू खेल्छ उनीहरू गर्छ होला। इफ भएछ अब म पनि जान्छु होला भोलि चाहिँ। दिन हेर्नु आज मजाले घाम लागिरहेको छ पुरै। जसले फर्स्ट कमेन्ट गर्छ उहाँलाई म यो रोज दिन्छु।
1 hour later.
र अहिले चाहिँ दिदीहरू पनि सबै बजार जानु भएको छ, आन्टीलाई बोलाउनु लाग्यो। मेरो चाहिँ अघि बिदा माग्ने बेलामा चाहिँ लाइक भिडियोहरू सेभ हुँदै थियो र चाहिँ मैले खिच्नै पाइनँ। जे होस् आन्टीहरू पनि जानुभयो होला। आन्टीलाई पनि thank you so much. आन्टीले मलाई मिठाई खाने पैसा पनि दिइरहनु भएको छ यहाँनिर, कति दियो त्यो चाहिँ देखाउँदैन, बट दिइरहनु भएको छ। आन्टीलाई पनि thank you so much. Aunty पनि जानुभयो। अनि दिदीहरू चाहिँ फेरि आउने भनेर भन्दै थियो, उनीहरू आएर चाहिँ अब यहाँ तल रेली जाने भन्दै थियो होइन, उनीहरू आएर जान्छ होला, मलाई थाहा भएन। मैले यहाँ लक गरिदिइरहेको छु, अहिले कल गरेर भनिदिन्छु म यहाँबाट निस्केर चाहिँ लक गरिदिइरहेको छु भनेर। अन्त रोहन पनि कहाँ गयो, सुबोधले भर्खर कल गरेको थियो। सुबोधको चाहिँ माथि ब्याङ्क गएर आएर चाहिँ बोजूलाई पुऱ्याएर फेरि पनि त्यसको ब्याङ्क अकाउन्ट खोल्ने, सुबोधले पनि आज ब्याङ्क अकाउन्ट खोल्छु भन्दै थियो नि त हो। त्योहरू खोलिसकेछ, भर्खर कल गरेको थियो छिटो आइज भन्दैछ। अन्त अब म बजार जान्छु, बजार गएर मेरो जुन हिजोको भ्लगमा पनि भनेको थिएँ मैले चाँदीको चेन थियो त्यो रिसिभ गर्नुपर्छ। अनि के एक दुईवटा सामानहरू किनेर चाहिँ सिधै बाह्र माइल लाग्थ्यो भाइ। दाले पनि खासमा त बिहान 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 नै छिटै गरेर आउनु भन्दै थियो हो, किनकि भ्याउँदैन नि त अब त्यहाँ लेख्दा लेख्दाखेरि। मैले यहाँनिर कति लेखेँ, म एक्लै बसिरहेको थिएँ, टन्नै क्या हुन्छ एक्लै बसेर लेख्दाखेरि चाहिँ मेरो दिमाग पुरा चल्छ क्या हुन्छ नि। अरू बेला त्यो क्याचाङ क्याचाङ ग्रुपिजममा भन्दा एक्लै छु भए चाहिँ म राम्रो लेख्नु सक्छु खासमा चाहिँ हुन्छ नि। कन्टेन्टहरू लेखिरहेको छु, अब यसलाई गएर पर बनाउनुपर्छ, आज चाहिँ लेख्नुपर्छ थुप्रो। अब गाइस फेरि अब अस्ति तपाईँहरूले भाइन्स हेरिहाल्नु भयो, नयाँ भाइन्स पनि आउँदैछ होइन। ल ठिकै छ, यहाँ ग्लास पनि अड्काइरहेको छ मैले यहाँ माथिनिर। अरू त केही बोकेन, चार्जर बोकेँ, त्यही चार्जर मास्क त्यति बोकिरहेको छु, अरू केही बोकेको छुइनँ। निस्केको म पनि गाइस अब चाहिँ हो। अन्त यहाँ लक गरिदिइरहेको छु सबै। अन्त जाउँ अब बिस्तारै। आज 12 माइल आफ्टर लङ टाइम, धेरै दिन भएको छ नघुमेको त्यता साइड पनि हो। आज त सायद रोहन भाइ चाहिँ कुनै को दाएकोमा जान्छु भन्दै थियो, बेलुका बस्दै हो, कोही हुँदैन होला रुममा पनि। दिदीहरू पनि इफ गएछ भने जान्छ जाँदैन, मलाई त डर पो लाग्नु थाल्यो अब त। जाने मान्छेहरू त यस्तो ढिलो नगर्नुपर्ने हो कि आन्टी काम सकेन भने को नि। ल गाइस फाइनली बजार पनि आइपुगेँ। बजार आएर कञ्चनमा यो बसिरहेको रहेछ, यसलाई पनि भेटेँ। यस नयाँ टी सर्ट लगाएर आएछ, यसलाई न्यु पन्त हानिदिइहालौँ।
आम्मामा बच्छस् नि,
म त किन्दिनँ भाइ अहिले केही। लु दिदीलाई पनि कल गरेँ, दिदीहरू पनि बजार यहाँदेखि जानु आँटेको रुम भन्दै थियो।
किन्छस् नि त एक न एक दिन।
अहिले इफ भएछ अब चाहिँ भेट्छु गाइस, तर फर्स्ट अफ अल चाहिँ म मेरो त्यो रिसिभ गरिहालौँ भनेर चाहिँ जाँदै गरेको यहाँ तलनिर चाँदी दोकानमा दिइरहेको थिएँ नि त। अन्त जाउँ, त्यसपछि त्योहरू रिसिभ गरेर एकछिन बसेर चाहिँ लागिहाल्नुपर्छ 12 माइल सट्टै हो। मेरा चेन अभी तक रेडी नै हो गाइस। म यहाँ चाँदी दोकान थियो, यहाँनिर चाहिँ मैले दिएको थियो, अहिलेसम्म रेडी भएको छैन रहेछ। अहिले एकछिनमा 1 घन्टाको टाइम दिनुभएको छ, 1 घन्टा एकछिन यता उता घुमघाम गरेर आऊ भन्नुभएको चाहिँ एकछिन घुम्ने चाहिँ क्या, अब एकछिन यहाँ मेला ग्राउन्ड जान्छ, त्यहाँनिर तपाईँहरूलाई पनि देखाउँछु त्यहाँनिर हुँदै गरेको के के भन्छ meetup, athlete meetup something के आइरहनु। Let's go, सक्नु पनि आँट्यो होला अब त। लु हामी चाहिँ यहाँ मेला ग्राउन्डभित्र एन्टर गरिसक्यौँ है। यहाँनिर चाहिँ एकदम माहौललाई क्या दामी भएर रमाइलो भइरहेको रहेछ। स्टुडेन्टहरू सबैजना के के खेल्ने मलाई थाहा भएन, अनि हामी थपक्क आएर बसेको क्या यता उता चलमल नगरेको। यहीँदेखि देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्नु नि, यहाँनिर चाहिँ लङ जम्प हुन आँटेको रहेछ हो। अनि त्यसलाई के म्याराथन कोडहरू गर्नु आफू कति टाइममा पछि मेला ग्राउन्ड पनि है।
अनि
ऊ पर एसयुएमआईको स्टुडेन्टहरू बसिरहेको छ थुप्रो। सबैजनालाई बेस्ट विसेस है, राम्रो होस् तपाईँहरूको, जित हार त हुन्छै हुन्छ अब लाइफमा होइन। यो एकजना नानी बेहोस भएछ यहाँनिर, कस्तो गरममा कुद्दैछ केटाहरू। अन्त 1000 किलो त्यस्तो लाग्यो, 1000 मिटर होला जस्तो।
1000 मिटर कुन दिन कि त
गाइस अब यहाँनिर लङ जम्प सुरु भएछ नि, ऊ यहाँ माथिबाट केटाहरू आउँदैछ।
साले लिएर आएर मलाई प्रपोज गरेको, लिएर आएर मलाई प्रपोज गरेको उयो लङ जम्प हेर।
लु गाइस मेला ग्राउन्डबाट चाहिँ हामीले त्यो के भन्छ एकछिन त्यहाँनिर के के हुँदैथ्यो त्योहरू हेरेँ होइन। अनि भोकले साह्रो परेर चाहिँ हाट बजारमा आएर मोमो खानु थियो, अनि मोमोहरू पनि खाइसक्यौँ खाजा।
किन्छस् किन्छस्
अनि फेरि ठिकै सुबद्ध पनि यहाँ हाफ प्यान्टहरू हेर्छु भनेर चाहिँ लु छान्दैछ, किन्छ होला। मजा मजाको यस्तोतिर लुकिएर बसिरहेको छ दामी, हेर्नु दामी दामी हुन्छ। अनि लु यहाँ पर जानु लागि चाहिँ अब हामी अलिक यहाँ सौदाहरू गरिरहेको एक दुईवटा अनि के लगिदिनु लगिदिनु भयो परदाहरूकोमा। जस अहिले पर गएरै अब के चाहिन्छ के के खाने अब त्यही किनिदिन्छु। खासमा चाहिँ मासुहरू लैजाउँ सोच, मासुहरू पनि लानुपर्ने खासमा।
हामी खै जाऊँ भने
कहाँ पाउँछ यहाँ मासु?
अँ उयो अगाडि
ल मासुहरू पनि किनेर ल्याउँछौँ। अनि यहाँनिर त्यो त अब अलिअलि लग्दै बिस्किटहरू बोकिदिइराखौँ न। त्यस्तो छ गाइस, त्यस्तो ज्यादा सौदा त्यस्तो केही होइन, जस्ट लगिदिएको मात्रै। ओके गाइस, सो मेरो चेन चाहिँ यही थियो। तपाईँहरूले अस्ति मेरो घाँटीमा देखिरहनु भएको थियो होइन, बट यसमा चाहिँ मैले आमाको जुन पुरानो पुरानो चेन के भन्छ चाँदीहरू थियो घरमै होइन, पहिलादेखि लडिरहेको, त्यसको कामै थिएन। सो मैले आमालाई मागेर चाँदी मागेर चाहिँ यसमा मेरोमा थपेको। सो मेरो पहिल्यै चेन 2 एन्ड कति अढाई तोला कति थियो, त्यसमा अढाई तोलै थपेँ क्या यो चेन। सो अब झनै कति भएको नि त्यो चाहिँ मलाई थाहा भएन, जस भारी त भारी रहेछ। उचाल त
5 तोला हौ, 5 तोला हौ।
भारी छ है। एकखेप अङ्कल नापिदिनुहोस् न, कति कति तोला?
46 ग्राम छ।
36 ग्राम। नापौँ ल यहाँ लु अङ्कलकोमा सबै त्योहरू पनि हुन्छ, के भन्छ नामहरू लेख्नु छ अब चाँदीको।
46 4 तोला टक्कै छ।
4.66 ह्यान्डमेड।
ह्यान्डमेड हो यो चाहिँ, फेरि कम्पनी यहीँ बनाएको नेचुरल हो।
धन्यवाद अङ्कल। क्या दामी चिटिक्क देख्यो त अम्बो। यही एउटा रिसिभ गर्नुपर्ने काम थियो, त्यो पनि सकिहाल्यो। अब चाहिँ गाडी चिकन कहाँ किन्ने भने पुग्छ?
यहाँ माथि त्यहाँ कहाँ पो पाउँथ्यो अरू?
चिकनको सपिङ गर्दैछौँ हामी अहिले चाहिँ यहाँनिर।
ताजै हो यो, सानो सानो बनाइदिनु न।
कसरी केजी छ त? हामी त्यत्रो चाहिँ नलानु ज्यादा हुन्छ हो, आधी केजी हेरेर लग्यो अरे। हामी दुईजना जाने। लु मासु पनि किने, मासु किनेर यहाँ आइरहेको छ गाडीमा। अर्को गाडीमा चढ्नु जाने गरौँ। बस डन टु होटेलमा डन बस्को फ्रम भुडामल। लु गाइज बस्दै अब चाहिँ
अर्पण दाहरूकोमा
मासु चुन्छ होला, नचुन्नु पर्ने, तर मासु चाहिँ एउटा प्लास्टिक दिनु, उहाँले फेरि अर्को प्लास्टिक पनि मागेन चुन्छ भने।
तिमी त अब फोन पनि गर्दैनौ।
पैसा ज्यादा हुनु पनि यस्तै पिर छ क्या, हेर्नु नि, जहाँ पाएँ त्यही पैसा। यो ब्याग हेर्नुहोस् कस्तो लाग्यो तपाईँलाई यो ब्याग?
दादा
मलाई अस्ति कहिले किनेको कति लाइक यो निकै महँगो चाहिँ महँगै हो, कति हो भन्दिनँ, बट महँगो चाहिँ महँगै पऱ्यो यो ब्याग।
त ऱ्याप स्टार हेर।
अस्ति हामीले यो ट्र्याप स्टारको चाहिँ सुबोध र मैले फर्स्टमा चाहिँ योभन्दा अलिक ठुलो ब्याग थियो, अन्त यहाँ झुन्डाएर आएर रहेछ बजारमा, बेट खेल्यो लाइक कति हो कति हो भन्ने क्या त अस्ति गर्दाखेरि।
ए
अन्त यसले तैँले कति भनिस् 1500 त 1500 कति भनिस् है, मैले 800 भनेको थिएँ। अन्त अब टाढोबाट गेस गरेको नि दाम होइन, यसले 15 कति भन्यो, मैले चाहिँ त्यो भने कि सट्ट गयो कि सोध्नु 1800 भनेको कि सट्टै फर्किदिएको कि। म त सट्टै फर्किनु अप्ठ्यारो लाग्यो कि अझै त्यहाँनिर यताउता के के सोधिकन चाहिँ ए झोसो भनेको जस्तो गरेको मन परेर भनेको जस्तो गरेर फर्किकन आएको नि हामी। तर यो चाहिँ अलिक मेरो चिनाजाना दा थियो, उहाँकै थ्रुबाट किनेको। हुन्छ बस्नुहोस् न। लु फाइनली हामी यहाँ 12 माइल आइपुग्यौँ है। So here we introduce our beautiful Arpan दा। यहाँ त फर्किदिनु, देखाइदिनु न दारी देखाइदिनु न।
काटिदिएको अब साह्रै साह्रै
आमामा चिल्लो भएर कस्तो भएर रहेछ अरे,
छिलेको बोका जस्तै हेर्थ्यो
चिलेको बोका पो
साह्रै केटाहरूले बुढो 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 टाले टाले टाले
जे होस् हाम्रो ह्यान्डसमलाई मैले भने डिप फ्रिजमा राखेको छ तँलाई एक महिना।
सेतो भएछ त है।
यता हेर त, यता हेर त, डिप फ्रिजमा राखेकै हो नि यति बेला।
सेतो भयो म कसले मुट्टाको त भन्छ।
ननिस्केर भन, सेतै भएछ त, सेतै भएछ त यता। एकछिन अलिकति सौदा गर्नु छ हौ। कञ्चना 4मा रिलिज हुने भूत यहीँ देख्नुहोस् होला है। ए जोस्
यसको नि स्टोरी छ, अहिले भरे भन्छु म मजाले।
कति टाइममा त आयो जोस् अर्पण दाको रुममा, एकदमै खुसी लाग्यो।
After a very much long time.
अन्त मऱ्यो कि भनेको जिउँदै रहेछ।
जिउँदै रहेछ त अन्त।
झन्डै झन्डै मर्नु चाहिँ आँटेको थिएँ।
मर्नु आँटेछ दा, पुरा बिमारी छ कि अहिले पनि बिमारी नै। ए ओ यो फ्रिजमा त आँट्दैन नि हौ अन्त।
त्यही भनेको त साह्रै सानो रहेछ,
लु भाउजू नमस्ते,
उसले ल्याइदिएको हौ
साह्रै सानो रहेछ।
दिदी नमस्ते, ठिकै हुनुहुन्छ?
नमस्ते।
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 खाएको ल।
खानुको लागि त ल्याएको त अन्त।
तपाईँलाई ल्याइदिएको थियो यिनीहरू यहाँ यहीँ अर्पण दाजु यहीँ टालिदिँदा पनि हुन्छ।
यही चाहिँ मिठो लाग्छ नि त, यही चाहिँ
ए यो अरू मन पर्दैन थियो।
यो सुबतले मेस्टाको लग लगाएर चाहिँ यसलाई पनि नखानु नि फेरि। लु के हो यो फेरि, के हो त यो?
फोन राख्ने हौ।
लु हामीलाई चाहिँ यहाँ रुममा एकछिन अल्छे भएर निकै बसिसक्यो। अघिदेखि बसेको चियाहरू खाएँ, जे होस् भाउजूले हामीलाई चियाहरू बनाइदिनु भएको थियो होइन। अनि मैले भिडियो कामहरू अलिअलि त्यो सकेर चाहिँ एकछिन उहाँ पर यहाँ 12 माइल फाटकसम्म एकछिन वकको लागि जानु आँटेको होइन। लु यहाँ चाहिँ अलिकति अहिले यो भइरहेको रहेछ, मतलब यहाँनिर रुम सर्नु आँटेको नि त, अब के यस्तै हुन्छ त होइन, सफा गर्दैछ नि त अब।
सफा हुँदैछ
अन्त अलिक त्यो गर्दो रहेछ नि त आज त।
टुक्कीहरू निकालिदिएर हो। अब हामी चाहिँ यहाँबाट चाहिँ बजार सिफ्ट हुने नि त।
अन्त साह्रै ज्याजाङ ज्याजाङ भइदिरहेको छ उतापट्टि चाहिँ बजार।
यो म त यसले लगाएर आएर रहेछ नि त, कम त खोजिनँ
अँ के भयो अन्त? तेरै छेउमा लगाएको त आम्मामा।
मैले देखिनँ। अब त मेरो छेउमा कहाँ रेडी भएछ त आज, म उतापट्टि थिइनँ।
कहाँ हो तेरै छेउमा लगाएको? मैले खोलेर अर्को मोजा लगाएको फेरि। पहिला अर्को लगाएको थिएँ मैले रङ।
अनि यो क्याप छ नि गाइज, यो चाहिँ यहाँ उताको भाइको साथीले बुन्नुहुन्छ होइन। अनि दाको भाइको यो चाहिँ म आउँदाखेरि अलवेज लाउँछु, मलाई पुरा मनपर्छ क्या।
ए लाउनु ताला चाबी, ताला चाबी।
अनि मैले पनि सिलाउनु लागि दिइरहेको छु अब, बट दिदीले सिलाइसकेको छैन होला कि के। ब्ल्याक कलरमा सिलाइमा आएको छ मलाई चाहिँ। Black is my favourite colour as you know guys है। अन्त
ब्ल्याकमा हो कलर भनेको, दामी गरिदिनु
त्यही कारण अर्को अन्त फेभरेट होला।
जस यो त पनि चिल्लो ह्यान्डसम भएछ। अन्त जस ह्यान्डसम भइसकेछ दाहरू भाउजूहरू अब
ह्यान्डसम त किङ हो।
कहिले?
घरभित्र, रुमभित्र
खै त्यो उयो चाहिँ
भाउजूहरू ह्यान्डसम भयो अरे।
भाउजू
ए दाजु है
भित्रै बसेर बसेर होला। ल जाउँ एकछिन। यहाँ चाहिँ रोहन भाइ पनि आउँदैछ अरे गाइज हो। अन्त दिदीहरू पनि जानुभएछ, कल गर्नुभएको थियो। हामी पनि भोलि भएछ जानुपर्छ तल पाला।
त्यहाँ
यहीँ हातमा हान्ने खेल्दै थियो, निलो भएछ है।
अन्त
कत्रो हानेछ हौ।
यहाँ हेर्न मेरो झन्।
त्यो 12 माइल साइड चाहिँ मकैहरू पनि हाम्रो रुमको बहिनी बुदुमी जत्रै भइसकेछ।
उम्रिँदैछ अब।
हेर्छ होला बुदुमीले कि के गर्दै गरेको हुन्छ। लु खाजा खानु लागि आइरहेको छौँ यहाँ ऊ हो। अन्त यहाँ ऊ मोमो मागिरहेको छौँ, भेज मोमो। तपाईँलाई देखाएको होइन, त्यो भाउजूले पनि हाई गर्दो रहेछ।
ए ल, म त मलाई भनेर जत्तिकै गरेको।
बसिरहेको छौँ हामी सबैजना। जस यहाँ बाहिर पनि देखाइदिन्छु तपाईँहरूलाई। 12 माइल फाटक सुबोधको आमाको घर चाहिँ यहाँ पर हो। भाइ चाहिँ त्यहाँ निस्किनुपर्छ। ए यस्तो छ जे होस्, कति टाइम बाद आएको क्या यहाँ, मजा लाग्थ्यो। जे होस् यहाँतिर पुरा दोकानहरू खोलिसकेको छ। यहाँतिर restaurant and food I guess त्यसको हो पनि खाजाहरूको दोकान खोलेको रहेछ। यहाँदेखि चाहिँ गाडी पाउँछ बजार जाने। ए यहाँनिर दोकानमा चाहिँ अलैँची, कुचो, अदुवाहरू दिन्थ्यो नि।
उसलाई पनि लाने, उसलाई पनि लानु आँटेको।
मलाई याद छ है गाइस, पहिला सानोमा म जब मिरिक फर्किन्थेँ त्यतिखेर चाहिँ बाबाले चाहिँ अलैँचीहरू बेचेर यसरी मलाई अब उता खर्च मिलाउनु हुन्थ्यो नि त हो।
अँ यता आउनु पर्दैन नि, रेस्टुरेन्टको पाउँछ होला भनेर हेरिरहेको थिएँ।
त्यतिखेर त यहाँ टक्कै गाडी रोकेर अलैँची अदुवाहरू बेचेर मलाई मिरिक पुऱ्याउनु जानुहुन्थ्यो। दुःख चाहिँ नगरेको होइन हाम्रो बाबाले कि। Lots of love and respect to my father, I love you my dad.
अब गाडीमा त्यहाँको गाडीमा सट्टै चढेर आउँदा हुन्छ त।
मेरो बाबा हेर्नुहुँदैछ भए पनि आमालाई पनि I love you.
ल गाडी अँ छ।
अनि रात रात पऱ्यो, अब हामी रुमतिर जाँदैछौँ। अब गएर जस्ट खानासाना बनाइ खाएर सुत्नुपर्छ, मासुहरू छ।
अँ ल अँ म पठाइदिन्छु ल।
अन्त रोहन पनि आइपुग्नु आँट्यो होला।
ल गाडीमा छिटो सट्टै आइहाल, नगइबस्छ रुम, खानाहरू केही पकाउने पनि होइन हो।
त्यस्तै छ अब, ज्यादा not बिग त्यस्तो केही छैन, त्यति हो।
ल फलो ब्याक। ओके भइहाल्छ फलो ब्याक।
लाइफ
हाई हेलो। अब एकछिन हेर्न यस्तो यस्तो कमेन्ट आउँछ कि।
लाइफ बसिरहेको छ। लु गाइस, अब चाहिँ हामी खाना लिन लागेका छौँ म। अन्त त्यो अब खाना अलिक तताउँदैछ यहाँनिर, रोटी पनि छ। अनि यहीँ भाउजूले यो चाहिँ कसको लागि हौ?
यो अघि मासुको लागि।
मसरुम मासु पाकेको छ यहाँनिर, ततिँदैछ दाल, त्यति हो माम। ल अहिले सबैजना
नदेखाउनु यस्तोहरू त
ए देखाएको अरे बढी पार्स पार्स आम्बो
विङ्स मात्रै विङ्स मात्रै
हो केटाहरू
चिल जस्तो
कट मात्रै
नगर्नु छ्या।
हेर न।
ओ नगर है,
कट मात्रै
आयो लु अलिक माम खाइदिउँ, त्यसपछि सुत्नुपर्छ गाइस। लु खानापिना पनि सबै सक्यो, अब चाहिँ हामी बेडमा आइसक्यौँ सुत्न लागेको।
नदेखाउने।
नदेखाउ है।
मालिस गर्दैछ ढाड दुखेर बिमारीलाई।
बाई बाई। धन्यवाद छ हाम्रो परीलाई, एकदम दामी।
Thank you.
तर ग्रुपभरिमा चाहिँ सबभन्दा दामी ढाड चाहिँ उसले पड्काइदिन्छ क्या। अब पड्काउनु र अब हुन्छ नि आराम पाउनु छ भने चाहिँ उसले दामी दामी दामी
स्पामा काम गर्थ्यो नि त पहिला।
स्पामा आउने स्पामा।
दामी
अन्त यहाँनिर ऊ एउटा स्याल सुतिसक्यो यहाँनिर एउटा। अन्त भाउजू उतापट्टि हुनुहुन्छ, अब हामी यहाँ सुत्न लागेको। सो एनिवेज तपाईँहरूलाई आजको हाम्रो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। जे होस् आज यस्तै भएको यताउता अलिअलि है। भोलि अब के कसो हुन्छ, म इफ भएछ भए क्युएनएहरू बनाउँछु।
खाटो उला
Let's hope the best है। अब हेरौँ के कसो हुन्छ। यो चिया पनि यो चाहिँ मैले बनाएको चिया, अनि मलाई खाना खाएर चिया बनाउने यसलाई चिया खाने बानी छ, अनि त्यही भएर मैले आफै बनाएको।
पड्काइदिउ न।
सो एनिवेज अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in my next video. Till then peace, bye bye, love you
Love you all.
Bye bye, good night.
सबैजनालाई, good night, bye bye.
यहाँ आउँदैन नि।